सबैजनालाई जय मसीह अनि नमस्ते। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज म येशू ख्रीष्टको जन्म कसरी भयो र यो चाहिँ किन महत्त्वपूर्ण छ भन्ने विषयमा बोल्दैछु। प्रत्येक वर्ष डिसेम्बर 25 मा हामीले येशू ख्रीष्टको जन्मको दिन भनेर चाहिँ हामी उत्सव मनाउँछौँ र त्यो दिन चाहिँ मुक्तिको दिन पनि हामी भन्छौँ। प्रत्येक विश्वासीहरू जतिजनाले विश्वास गरिसक्नु भएको छ तपाईलाई पक्कै पनि थाहा छ कसरी भयो त्यसको जन्म र के कारणले भयो त्यो पनि तपाईलाई थाहा छ र उत्सव मनाउन चाहिँ किन जरुरी छ त्यो कुरा पनि तपाईलाई थाहा छ। र जसले विश्वास गर्नुभएको छैन तपाईहरूलाई थाहा छैन होला है। पास्टर अगुवाजन अनि विश्वासीजनहरूबाट सुन्दै आएको कुरा अनि मैले पनि अध्ययन गरेको कुराबाट अहिले बोल्दैछु। मैले सिकेको कुराहरू। म कुनै अगुवा पास्टर त्यस्तो त होइन, म सामान्य विश्वासी हुँ, तर पनि मैले बुझेको कुराहरू चाहिँ राख्दैछु। येशू ख्रीष्टको जन्म चाहिँ यस प्रकारले भयो कि उहाँकी आमा मरियमको मगनी चाहिँ योसेफसँग भएको थियो। उहाँकी आमा मरियमको मगनी चाहिँ योसेफसँग भएको थियो। मगनी भइसकेको व्यक्ति चाहिँ के हुन्छ त त्यहाँनिर मरियम चाहिँ पवित्र आत्माद्वारा चाहिँ गर्भवती हुनुहुन्छ। गर्भवती जब विवाह हुनलाई त्यहाँ कुराकानी पक्कापक्की भइसकेको छ योसेफ र मरियमको, अनि उनी चाहिँ मरियम चाहिँ पवित्र आत्माद्वारा चाहिँ गर्भवती भएको कुरा योसेफलाई थाहा हुन्छ। योसेफ चाहिँ एउटा धर्मी व्यक्ति भएको कारणले गर्दाखेरि उनले चाहिँ के सोच्छन् त मनमा नै, उनले चाहिँ गुप्तमै त्यागिदिने, उनको बेइज्जत नगर्ने कुरा सोच्दै गरिरहेका हुन्छन्। आज यो संसारमा हेर्ने हो भने जब हामी मगनी भइसकेपछि, अब विवाह त फिक्स छ है, मगनी भइसकेकी एक स्त्री गर्भवती भयो रे भन्ने कुरा सुन्यो भने के त्यो केटाले स्वीकार्न सक्छ? कुनै पनि किसिमले चाहिँ उसले त्यसको हानि नोक्सानी गर्नुतर्फ लाग्छ है। विवाह हुनलाई अब केही दिन मात्र बाँकी छ, मगनी भइसकेको छ, फिक्स भइसकेको छ, तर ऊ केटी चाहिँ गर्भवती भएको थाहा भयो भने त्यो केटाले स्वीकार्न सक्दैन। योसेफ चाहिँ एउटा धर्मी व्यक्ति भएको कारणले उनले चाहिँ ठिकै छ भनेर चाहिँ उनले कुनै पनि हानि नगरिकन, कुनै पनि नोक्सान नपुर्याउने, कुनै पनि बेइज्जत नगर्ने विचारले उनले चाहिँ मरियमलाई त्याग्ने, गुप्तमै त्यागिदिने सोचिरहेका थिए। तर जब यो कुरा सोच्दै थिए तब पवित्र आत्माले उनलाई दर्शनमा भन्नुभयो, योसेफ, तिमीले मरियमलाई स्वीकार गर्न नडराऊ, किनकि उहाँ पवित्र आत्माद्वारा गर्भवती हुनुहुन्छ र मरियमले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ भन्नुभयो। जब यो दर्शन उनीका आयो, उनले चाहिँ मरियमलाई स्वीकार गरेका छन् पत्नीको रूपमा। जबसम्म येशू ख्रीष्ट जन्मनु भएको छैन तबसम्म चाहिँ उनले सहवास गरेका छैनन् भनेर चाहिँ त्यहाँनिर लेखिएको छ है। यो जन्म चाहिँ किन अचम्म र अद्भुत तरिकाले भएको हो त, र यो जन्मलाई चाहिँ किन अचम्मको मानियो? सहवास बिना नै यो चाहिँ पवित्र आत्माले, परमेश्वर पवित्र आत्माद्वारा चाहिँ उहाँ गर्भमा आउनुभएको हो। अनि येशूको यो जन्म, यस्तो जन्म कुनै पनि रीतिले संसारमा भएको छैन हो। दिनदिनै मिनेट मिनेटमा चाहिँ कसले बच्चा जन्मायो रे, के भयो रे भन्ने कुरा हामी सुनिरहेका हुन्छौँ। कसले यतिवटा बच्चा जन्मायो भन्ने कुराहरू सुनिरहेका हुन्छौँ, तर त्यसलाई खासै यस्तो महत्त्वपूर्ण हिसाबले लिइँदैन। तर यो चाहिँ महत्त्वपूर्ण यस कारणले छ कि ख्रीष्ट चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ भनेर चाहिँ यो चाहिँ मत्ती 1 अध्यायमा दिएको छ। 23 पदमा भनिएको छ, 1:23 हेर एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। उहाँ चाहिँ इमानुएल हुनुहुन्छ। र यो जन्म उत्सव मनाउनु चाहिँ किन आवश्यक छ त है? सोच्नु होला फेरि, जसले विश्वास गर्नु भएको छैन तपाईँले, येशू त मरिसक्यो, अझसम्म जन्म उत्सव मनाउँदैछन्, किन मनाउँछौ भन्ने प्रश्न आउला। हो, येशू क्रिस्ट मर्नुभयो, उहाँ क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, अनि तेस्रो दिनमा उहाँ जीवित हुनुभयो, उहाँ जिउँदो हुनुभयो, उहाँले मृत्युलाई जित्नुभयो अनि उहाँ स्वर्गमा उचालिनुभयो। जन्मको उत्सव चाहिँ किन मनाउँछौँ त हामी? हामी जतिजनाले विश्वास गरिसकेका छौँ, हामी प्रत्येक ख्रीष्टका सन्तान भइसकेका छौँ। अब हामीले मुक्ति पाइसकेका छौँ। हामी यदि ख्रीष्टमा विश्वास गर्छौँ भने प्रत्येक मानिसको चाहिँ पाप उहाँको नाउँद्वारा चाहिँ पखालिएको छ। हामी प्रत्येकले सोच्नुपर्छ कि हामी चाहिँ क्षमा पाइसकेका छौँ। यो मुख्य जन्म उत्सव मनाउनुको मुख्य कारण चाहिँ हामी हरेक मानिसले चाहिँ मुक्ति उद्धार पाउनुपर्छ, यही हो मुख्य उद्देश्य भनेको। यो कुनै रमाइलोको लागि होइन, यो चाहिँ हरेकको आत्मा चाहिँ बाँच्नुपर्छ भन्ने उद्देश्य हो। परमेश्वरलाई महिमा होस् यो समयको लागि। यो समय उहाँले दिनुभयो र जतिजनाले विश्वास गर्नुभएको छ तपाईँहरूलाई पनि ख्रिसमसको धेरै धेरै शुभकामना छ है। जतिजनाले विश्वास गर्नुभएको छैन तपाईँहरू पनि मण्डलीमा गएर उत्सव मनाउन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। रमाइलो गर्दैमा तपाईँलाई कुनै पनि समस्या हुँदैन। त्यो कुराहरू बुझ्न सक्नुहुन्छ। ख्रीष्टको जन्म अझै पास्टर अगुवा जन्मबाट कसरी भयो, के हो मुख्य कारण है, त्यो कुराहरू चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। साथै सम्पूर्ण मण्डली परिवार, क्रिस्चियन समुदाय सबैजनालाई ख्रिसमसको धेरै धेरै शुभकामना।